नमस्कार साथीहरू, बसाई सराई गरिसकेपछि नागरिकताको ठेगाना कसरी सच्याउने, आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। कुनै पनि नेपाली नागरिकले नेपाल राज्यभित्र जुनसुकै ठाउँमा आवत जावत गर्न सक्छ, बसोबास गर्न सक्ने उसको स्वतन्त्रता रहेको हुन्छ। त्यसलाई नेपालको संविधान र कानुनहरूले ग्यारेन्टी गरेको छ। त्यसरी बसाई सराईको माध्यमबाट त्यहाँ जानुपर्ने हुन्छ। भनिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा बसाई सराई गरेर जाँदाखेरि त्यसको प्रमाणपत्र पनि चाहिन्छ। जुन ठाउँबाट जाने हो त्यहाँको बसाई सरी जाने भनेर एउटा सिफारिस लिनुपर्छ, एउटा प्रमाणपत्र चाहिन्छ। र बसाई सरी आइसकेपछि अर्को ठेगानामा जुन आइन्छ त्यो ठेगानामा गएर त्यो प्रमाणपत्र दर्ता गर्नुपर्ने हुन्छ। त्यसलाई बसाई सराईको प्रमाणपत्र भन्ने गरिन्छ। यसरी एक ठाउँमा बसाई सराई गरिसकेपछि उसको ठेगाना परिवर्तन भयो। अब उसको ठेगाना के भयो भने नयाँ ठेगाना भयो। अब नयाँ ठेगानाबाट उसले कुनै पनि काम गर्दाखेरि कुनै ठाउँमा लेख्दाखेरि त स्थायी ठेगाना भनेर लेख्नुपर्छ। भनिसकेपछि स्थायी ठेगाना लेख्दाखेरि अहिले बसाई सरी आएको ठेगानालाई नै लेख्नुपर्ने हुन्छ। तर उसले नागरिकता देखाउँदाखेरि के देखिन्छ भने उसको त पुरानो नागरिकतामा त्यो पुरानो ठाउँ देखिन्छ। जसले गर्दाखेरि उसलाई कहिलेकाहीँ समस्या पनि परेको अनुभव हुन सक्छ। तर त्यो समस्या होइन, किनभने बसाई सराईको कागज पनि सँगसँगै राखेपछि त्यो ठेगानालाई पुष्टि गर्न बसाई सराईले काम गर्छ। भनिसकेपछि पहिला त्यो ठेगाना थियो, तर अहिले बसाई सराई गरेर आएपछि नयाँ ठेगाना कायम भएको छ। यसको प्रमाण के भयो भने बसाई सराईको प्रमाणपत्र भयो। तर सबै ठाउँमा तपाईँले बसाई सराईको कागज राखिराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मानिसलाई एउटा झन्झटिलो महसुस हुन सक्छ। त्यो झन्झटबाट मुक्ति पाउन के गर्नु पर्यो भने अब नागरिकतामा ठेगाना चेन्ज गर्नुपर्ने आवश्यकता हुन्छ। अब त्यो नागरिकतामा ठेगाना चेन्ज गर्नको लागि के गर्न पर्यो भने सबैभन्दा पहिला के गर्न पर्यो भने अब नागरिकताको प्रतिलिपि लिने एउटा फारम भर्न पर्यो। त्यो फारम भरेर वडा कार्यालयमा जान पर्यो। कुन वडा कार्यालयमा भनेपछि अहिले बसाई सरी गरी आएको स्थायी ठेगाना भएको वडा कार्यालयमा जान पर्यो, नयाँ वडा कार्यालयमा जान पर्यो। त्यो वडा कार्यालयमा गएर बसाई सराईको प्रमाणपत्रको प्रतिलिपि, सकल नागरिकता राखेर उसले नागरिकताको प्रतिलिपि लिनको लागि फारम भर्न पर्यो। त्यो फारम भरेर वडा कार्यालयको सिफारिस सहितै अहिले बसाई सरी आएको ठेगानाको सिडिओ कार्यालयमा गएर नयाँ नागरिकताको प्रतिलिपि निकाल्न सकिन्छ। पाउने भनेको प्रतिलिपि नै हो, जसले गर्दाखेरि प्रतिलिपि निकाल्न सकियो। यसरी ठेगाना चेन्ज भई कायम भएको नागरिकताको प्रतिलिपिमा हेर्दाखेरि जन्मस्थान भनेको पुरानो ठेगाना नै हो, जहाँ जन्मेको त्यही ठेगाना हुन्छ भने स्थायी ठेगानामा अहिले बसाई सरी आएको जुन ठेगाना हुन्छ त्यो ठेगाना लेखिएको हुन्छ। यसरी कुनै पनि व्यक्तिले बसाई सराई गरेर आइसकेपछि उसले आफ्नो नागरिकताको ठेगाना चेन्ज गर्न सक्छ। त्यसको लागि अघि मैले उल्लेख गरेका प्रक्रियाहरू पुरा गरेर उसले सिडिओ कार्यालयबाट नागरिकताको प्रतिलिपि निकाल्न सक्छ। त्यसमा नागरिकताको ठेगाना चेन्ज गरेर आउँछ। यसरी कुनै व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा बसाई सराई गरेर गइसकेपछि उसले आफ्नो नागरिकताको ठेगाना चेन्ज गर्न सक्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।